सिद्धिचरण नगरपालिका 5 को डाँडाखर्क गाउँको पुछारमा रहेको यो पहिरो दुई दशकदेखि झरिरहेको छ। पहिरोले अहिलेसम्म 150 रोपनी जति स्थानीयको जग्गा बगाइसकेको छ। सिस्ने खोलाको किनारैबाट चलेको यो पहिरो अहिले भने डाँडाखर्क गाउँको बस्तीतिरै सोझिएको छ। पहिरोले डाँडाखर्क गाउँका स्थानीय 5 घर अति जोखिममा परेका छन्। हिउँद वर्षा दुवै सिजनमा चल्दै आएको पहिरोले स्थानीयलाई निकै सताइरहेको छ। पहिरोले रातभर जागिरहने अवस्था रहेको र बसाइँ सर्ने अवस्था बनाएको पहिरो पीडितहरू बताउँछन्।
पहिरोको समस्या के, अब म त यहाँ बातको व्यथा छ, हात खुट्टा हुँदैन, म अपाङ्ग छु, अनि भाग्नु नि सकिँदैन। पहिरो आयो भने त्यो दुई घरभन्दा नि हाम्रै डरमर्दो छ। अनि बेसरी राति पानी पऱ्यो भने मलाई निन्द्रा नि लाग्दैन के, पहिरो आएर लगिहाल्छ हो भनेर नि डर हुन्छ नि। अनि के गर्नु, कहाँ जानु, अब उता अब बर्खाको सिजन छ, ए ठाडै हाम्रो बारी, उता जङ्गल जङ्गल छ, खै यस्तो घर बनाएर बसौँ भने पनि के बस्नु, के गर्नु, अब डर त हाम्रै छ। पहिरो त यहीँ देख्नुभयो, तलतिर आइपुगेको छ।
पहिरो नियन्त्रणका लागि स्थानीयले स्थानीय तह, प्रदेश र सङ्घ तिनै तहको सरकार गुहारिसकेका छन्। तर पहिरो नियन्त्रणका लागि ठोस काम नहुँदा अहिले जोखिम झन बढेको स्थानीयहरू बताउँछन्। पहिरो नियन्त्रणका लागि राज्यले ध्यान नदिने हो भने डाँडाखर्क गाउँमा बसोबास गर्ने करिब 40 घर स्थानीय विस्थापित हुने अवस्थामा पुगेका छन्। पहिरोले खेतीयोग्य जमिन बगाउँदा स्थानीय बासिन्दामा थप समस्या सिर्जना भएको छ।
यसरी पहिरोले सबै बारीहरू बगेको छ। अनि हामी त्यतै बाटो खेतीपाती लाएर हामी खान्थ्यौँ। अहिले बारी जग्गा नै छैन। अनि त्यतिखेर चाहिँ मैले कर तिर्नु जाँदाखेरि चाहिँ हामी यसरी बारी छैन, अब धनी पूर्जा हेरेर अनि कर तिर्दिनँ भन्दाखेरि चाहिँ सरकारले मान्नु भएन। अनि तिर्नै पर्छ, बगिराखेको जति पहिरो चल्यो भने पनि भन्छ। अब हिउँदो बर्खा पहिरो चलिराखेको छ, हामी चाहिँ त्यो कसरी चाहिँ त्यो बगेको बारीमा चाहिँ कसरी चाहिँ पहिरो तिर्नु त, ऊ कर तिर्नु त, त्यतिखेर चाहिँ सरकारले चाहिँ हेर्नु पर्थ्यो।
जिल्लामा डाँडाखर्क पहिरो जस्तै दर्जनौँ ठुला पहिरो रहेका छन्। ती पहिरो नियन्त्रणका लागि पनि राज्यले ठोस काम गर्न सकेको छैन। इमेज समाचारका लागि ओखलढुङ्गाबाट शुभकला राईको रिपोर्ट।